साथीहरू, फटाफट पकाउँदैछौँ है। साथीहरू, हाम्रा सबै पुरीहरू फुलिसके है। फुरे साथीहरू। साथीहरू, मेरो हिरो चेक गर्दैछ कस्तो पाक्यो पुरी। कस्तो भयो पुरी? मिठो छ? मिठो छ? छ। ल ठिक छ। हेर्नुहोस्, ऊ पुरी खाँदैछ, चेक गर्दै हो है। यो मान्छे चेक गर्ने मान्छे, पुरी खान मन लागेको मान्छे चाहिँ यही हो। खसिहाल्यो। उइ, खुसी खुसी खुसीले खाँदै हो यो मान्छे चाहिँ साथीहरू। साथीहरू, आजको हाम्रो पुरी कम्प्लिट भइसके। अब पकौडा हाल्ने पाली छ। हो ल, तेल पनि ताते जस्तो छ है, हेरौँ ताते छ कि नै। फुर्रे, तेल ताते रहेछ साथीहरू, राम्रोसँग तातिसक्यो। उता पहिलो फर्स्ट पुरी पनि फुलिसक्यो, दोस्रो पुरी पनि फुल्दैछ। अनि साथीहरू, तेस्रो पुरी पनि हालिसकेँ है मैले। साथीहरू, अबि उबि छिट्टै गयो, छिट्टै गयो। यता कुकर राखेको, कुकरको खुट्टाले हो कि क्या हो, छिट्टै साथीहरू। ल, चारवटा हटाएँ, चारवटा नै राखिसकेँ साथीहरू। यो गाह्रो छ, गाह्रो छ, गाह्रो छ मान्छेलाई पकाउनु पनि। साथीहरू, हेर्नुहोस्, हेर्नुहोस्, पुरीको कमाल हेर्नुहोस् साथीहरू। अरे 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 साथीहरू, आउनुहोस्, सुरुमा पुरी बेलाउँ। मैले गोलो गोलो बनाइसकेँ, अब पुरी बेल्ने काम छ है। म चाहिँ साथीहरू पुरी बेलेर यिनीहरूलाई कटकट गरेर बनाउँदैछु है, यसले छिटो हुन्छ भन्ने मेरो सोच हो, सोच साथीहरू, सोच। सुरुमा पुरी राम्रोसँग बेल्ने साथीहरू। यसलाई फेरि 1 2 कट लगाउने, 1 2 3 4, यसरी एकसाथ चारवटा पुरी बेलिन्छन् साथीहरू। आफूलाई मनपर्ने सेपमा कट गर्ने है, जुन मनपर्छ त्यही सेपमा कट कट गर्ने। मैले चाहिँ यस्तो सेपमा कट गरेको छु। साथीहरू, तपाईँकोतिर कतिको चिसो छ? हाम्रोतिर भने लास्टै चिसो छ साथीहरू, लास्टै चिसो छ आजभोलि। त्यही भएर आज चाहिँ पुरी पकौडा खाइहालौँ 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 भन्ने पूर्ण दुइटैको सहमतिमा बनायौँ है हामी दुईले। साथीहरू, यसलाई पनि यही सेपमा कट गर्दैछु म। हुर्रे। साथीहरू, हुर्रे, लास्ट वान साथीहरू। मैले कट कट गर्ने काम चाहिँ कम्प्लिट गर्न थालेँ अब। गोलो गोलो पुरी साथीहरू, यसलाई पनि मैले कट गरेँ, हेर्नुहोस्। यसरी साथीहरू मैले सबै कुरा कट गरेर अब तेलमा राख्नलाई रेडी गरिसकेँ, हेर्नुहोस्। रे यो हो पुरी, अनि बाँकी पुरीहरू यता छन्। साथीहरू हेर्नुहोस्, मैले यसरी पुरी रेडी गरेँ। सँगसँगै बेल्न, सँगसँगै ताईमा राख्न अलिक गाह्रो हुने भएकोले मैले सुरुमा पुरी बेलेँ। अब आशा छ सबै पुरी राम्रोसँग फुलुन्, हैन? फुलेको पुरी मनपर्छ नि त हो साथीहरू, त्यही भएर let's go, हेरौँ अब। साथीहरू, यो मान्छे चाहिँ पुरी खाने मान्छे हो। पुरी मनपर्छ, पकौडा मनपर्छ।
यो मान्छे हो है, खास यो मान्छेको लागि बनाउँदैछु म। यसलाई आज पुरी पकौडा खान मन लागेछ। हो हो साथीहरू हो। माथि कुकरको सिटी पनि सी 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 गरेर डिस्टर्ब गरेछ। ल है, अब माथि तेलमा राखौँ, ठिक छ? हजुर भन्। हेलो साथीहरू, welcome back my YouTube channel. हाम्रो युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ साथीहरू। आज 3-4 दिन भइसक्यो हाम्रोतिर भनेपछि पानी परेछ साथीहरू, पानी परेछ, धेरै चिसोमा छौँ हामीहरू। त्यही भएर आजको दिन हामीहरू पुरी पकौडा खाँदैछौँ। तपाईँहरू पनि हामीसँगै रहनुहोला। हेर्नुहोस्, अहिले म आलु काटिँदैछु। आलु बन्दा अनि प्याजको पकौडा बन्दैछन् साथीहरू, मिठो मिठो। चिसो भइसक्यो, चिसोमा क्रेभिङ हुन्छ नि त, के खाने भन्ने कुरा हो त। हो हो साथीहरू हो, त्यही भएर झट्टपट्ट पुरी पकौडा खाइहालौँ भन्ने मन लागेछ हामीहरूलाई। त्यही भएर आज हामीले पुरी पकौडा पकाउँदैछौँ। आलु कटिङ भइसक्यो साथीहरू, पातलो एक नासको चिप्स जस्तै, आलु चिप्स जस्तै मसिनो मसिनो गरेर मैले कट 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 गरिसकेँ। त्यसपछि बन्दा काट्छु साथीहरू, बन्दा पनि cut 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 गरेर काट्नु पर्यो है। पुरी पकौडा बनाउने बेला जति मसिनो गरेर काट्न सकिन्छ सबै कुरा त्यति नै मसिनो गरेर काट्ने हो साथीहरू, तब मिठो बन्छ। हो मिठो बन्छ है, मिठो। अनि सानो पुन्टुलाई मिठो मनपर्छ खानेकुरा, हो कि नै पुन्टु? हो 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 हो। साथीहरू, आलु कटिङ गरिसकेपछि किमा पारामा मैले बन्दा पनि कट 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 गरिसकेँ है। अब पालो छ प्याजको। प्याज चाहिँ हाल्नु होला साथीहरू, जहिले पनि प्याज बिना त्यति टेस्टी हुँदैनन् पकौडा, त्यही भएर प्याज पनि cut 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 गरेर मसिनो गरेर काट्नु होला। हो, अनि प्याज पनि राख्नु होला। लौ ना बच्चु तसो लौ। साथीहरू, कटिङ चपिङ कम्प्लिट भइसक्यो। अब यसमा साथीहरू हेर्नुहोस्, यो कम्प्लिट भइसकेको कुरा है। अब यसमा राख्ने भनेको बेसन हो। अनि हामीसँग भएको बेसन चाहिँ कुन बेसन छ है हेरौँ। यो छ राजधानी बेसन। राजधानी बेसन मेड इन इन्डिया हो है साथीहरू, यो चाहिँ इन्डियाको हो, किनकि यो यसमा पाकेको टेस्टी हुन्छ साथीहरू, राजधानी बेसन। साथीहरू, पुरीको लागि डल्लो र पकौडाको लागि यो पनि मोलेर हामीले रेडी गरिसक्यौँ है। Let's go, अब झटपट पकाउँ। गो। हेलो साथीहरू, welcome back हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। के हो यसको नाम? एप्पल। एप्पल। सानो बच्चा एप्पल खाँदैछ साथीहरू, मेरो क्यु संसार। अनि आजभोलि साथीहरू लगातार लगातार 4-5 दिन भइसक्यो, कहिले घाम कहिले पानी, कहिले घाम कहिले पानीले चिसो भएछ। यो वैशाखको महिना पनि यस्तो तातो न्यानो कपडा लगाएर बस्नु परेछ। खासमा कुरा के भनेपछि साथीहरू, आज यति चिसो चिसो छ, त्यही भएर हामीहरू पुरी पकौडा पकाउने तर्खरमा छौँ, पकाउँदैछौँ बाबा। चिसो छ साथीहरू, साँच्चीकै चिसो छ, त्यही भएर हामी पुरी पकौडा पकाउँछौँ। तपाईँहरू पनि हामीसँगै रहनुहोला र हेर्नुहोस् हामी कस्तो टेस्टी मिठो मिठो पुरी पकौडा पकाउँछ है। चिसो चिसो मौसममा मिठो मिठो पुरी पकाैडा खानलाई तपाईँहरू पनि रेडी हुनुहोला है। Continue continue. साथीहरू, फाइनली फाइनली साथीहरू, हेर्नुहोस् हाम्रो पुरी पकाैडा अनि यो हो राइतो। अनि पुरी पकाैडा र राइतो खाने मान्छे यता छ। कस्तो छ? मिठो छ? साथीहरू, हेर्नुहोस् आजको यो टेस्टी टेस्टी मिठो मिठो खाना हाम्रो। तपाईँहरूको पनि घरमा मिठो मिठो पाकेको होला। राम्रोसँग खानुहोला। बाई। वेट वेट वेट, साथीहरू, तपाईँलाई पनि हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ल बाई।